नमस्कार, मूलपत्र भोइसमा स्वागत छ। आज हामी 3 महिना अगाडि तीनकुने घटनालाई जोडेर सानो प्रसङ्ग कोट्याउँदैछौँ। तीनकुने घटनाका प्रमुख दोषी मानिएका दुर्गा प्रसाई, नागरिक बचाउ महाअभियानका संयोजक, अहिले दिल्ली बजार कारागारमा छन्। उनीमाथि राज्यले प्रतिशोध साध्यो, केही व्यवसायीहरूले प्रतिशोध साधेर उनीलाई पूर्वपक्षका लागि पठाइयो। प्रश्न यहाँनिर उठिराखेको छ, दुर्गा प्रसाईले चलाएको आन्दोलन हिन्दू राज्य, ब्याङ्क पीडित भुइँ मान्छेको लागि र हिन्दू राज्य सहितको राजतन्त्रका लागि। तर जो मान्छेलाई दुर्गा प्रसाईले फर्काउनको लागि आन्दोलन गरे, तिनै मान्छे अहिले दुर्गा प्रसाईबाट तर्किए अथवा दुर्गा प्रसाईको विषयमा एक शब्द बोल्दैन। उनी मात्र होइन, दुर्गा प्रसाईलाई कमान्डर बनाउने राज संस्था फर्काउने समितिका नवराज सुवेदी पनि एक शब्द बोल्दैन। जो आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर कमान्डिङ गरेर बढेका दुर्गा प्रसाई अहिले दिल्ली बजार कारागारमा छन्। राजाका सहयोगी र राजसत्ता बिउत्याउन दौडिएका सुवेदी चुपचाप छन्। त्यति मात्र होइन, पोखरामा धुमधामसँग कार्यक्रम गरेका जगमान गुरुङ, प्रोफेसर जगमान गुरुङ पनि अहिले गुपचुप छन्। दुर्गा प्रसाईको बारेमा एक शब्द बोलेका छैनन् र एक शब्द खर्च पनि गरेका छैनन्। मूलपत्रलाई प्राप्त पछिल्लो सूचना अनुसार दुर्गा प्रसाईलाई जेलबाट निस्किन दिनु हुँदैन भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन केपी ओलीसँग गोप्य मिटिङमा गएका थिए। उनले ज्ञानेन्द्र शाहीलाई पनि सँगै लिएर गए। अब राजतन्त्र फर्काउन तातिएका राप्रपाका नेताहरूले राजासँग लन्च गरिसकेपछि यो विषय दुर्गा प्रसाईको कानमा पुग्यो र दुर्गा प्रसाईले राजाको आन्दोलन नगर्ने अथवा राजाको आन्दोलनलाई अब सहयोग नगर्ने सङ्केत गरेका छन्, तर यस विषयमा उनी बोलेको छैन। प्रश्न यहाँनिर हो, दुर्गा प्रसाईसँगै एउटै मञ्चमा आन्दोलन गरेका धवल शमशेर र रविन्द्र मिश्र 3-3 लाख धरोटीमा छुटे। इस्यु त्यही, मुद्दा त्यही र उनीहरूको प्रक्रिया एउटै, तर अन्तिममा एउटा मात्रै शब्द फेरियो। दुर्गा प्रसाईलाई यी मुद्दामा केही दोषी देखिन्छ कि अथवा उपद्रवमा कतै न कतै जोडिएको देखियो र उनलाई पूर्वपक्षको लागि जेल चलान गरियो। त्यही मुद्दामा धवल शमशेर र रविन्द्र मिश्रलाई राजद्रोहको मुद्दा, तोडफोडको मुद्दा अथवा उपद्रवको मुद्दा, त्यस पछाडि संविधान विपरीत गतिविधि गरेको मुद्दा चलाइएको थियो। यी चारवटा मुद्दामध्ये उनीहरू कतै न उनीहरूलाई धरौटीमा छोडेर अनुसन्धान गर्ने अदालतले आदेश दियो। यिनै चारवटा मुद्दामध्ये उपद्रव मात्रै मुद्दामा कतै न कतै देखिएका दुर्गा प्रसाईलाई अदालतले पूर्वपक्षको लागि जेल चलन गर्यो। प्रश्न यहाँनिर प्रश्न जहाँ उठ्यो न्यायको उत्तर पनि प्रश्न त्यहीँ देखिन्छ, किनभने जहाँ राजनीतिक प्रतिशोध स्पष्ट देखियो। राजनीतिक प्रतिशोध यति स्पष्ट देखियो कि उनी प्रधानमन्त्री केपी ओलीका विरोधी अथवा नेताहरूलाई गाली गर्ने, नेताहरूको करतुत, भ्रष्टाचार, विकृति बाहिर ल्याइदिएका कारणले पनि अहिले पूर्वपक्षको लागि जेलमा छन्। तर दुर्गा प्रसाई जेलमा भइरहँदा बाहिर के प्रश्न उठेको छ भने दुर्गा प्रसाईलाई मात्रै होइन, रविन्द्र मिश्र र धवल शमशेरलाई पनि जेल राख्नुपर्छ, उनीहरू पनि जेल जानुपर्छ, किनभने मुद्दा एउटै हो। तीनकुने घटनामा प्रहरीको रिपोर्टमा के भनिएको छ भने कार्यक्रम हुनुभन्दा एक घण्टा अगाडि मञ्चमा उपस्थित भएर धवल शमशेर, रविन्द्र मिश्र, खुसबु ओली, त्यस पछाडि राप्रपाका अन्य नेता र राजावादीहरूले जनमासलाई उचाल्ने, जनप्रदर्शनलाई भड्काउन सिंहदरबारतिर जाउँ, संसद घेर्न जाउँ भनेर दिएको अभिव्यक्ति सार्वजनिक भएको छ। त्यो अभिव्यक्ति सार्वजनिक हुँदै गर्दा त्यस कार्यक्रममा नवराज सुवेदी पनि थिए, तर कमान्डर दुर्गा प्रसाई कार्यक्रम सुरु हुनुभन्दा 45 मिनट ढिलो आएको प्रहरीकै रिपोर्टमा भनिएको छ। दुर्गा प्रसाई आउनु अगाडि नै कार्यक्रमलाई भड्काउने गरी मञ्चमा राष्ट्रिय गान बजाउने सबै कार्यक्रम गरिएको थियो, जो कमान्डर कार्यक्रममा उपस्थित भएका थिएनन्। कमान्डर उपस्थित नभएको कारणले पनि दुर्गा प्रसाईलाई तोडफोड मुद्दा चलाउन नसकिने र उनको सहभागिता नदेखिएको प्रहरीको रिपोर्टमा प्रष्ट भनिएको छ। तर दुर्गा प्रसाईलाई हिरासतमा दुर्गा प्रसाईलाई जेलमा पठाउँदै गर्दा उठेका प्रश्नमा रविन्द्र मिश्र र धवल शमशेर दोषी होइनन्, दुर्गा प्रसाई मात्रै प्रमुख दोषी हो अथवा नवराज सुवेदी दोषी होइनन्, दुर्गा प्रसाई मात्रै प्रमुख दोषी हो भन्ने आधार कानुनमा कहीँ पनि छैन। एउटा उपद्रव मुद्दामा दुर्गा प्रसाईलाई जेल पठाउनुको मुख्य कारण भनेको राजनीतिक प्रतिशोध अथवा न्यायालयले राजनीतिक दबावलाई थेग्न नसक्नु भन्ने पछिल्लो समय चर्चा पनि उठिरहेछ। कतिपय कानुन विज्ञहरूले यस विषयमा बोली पनि रहेछन्। अब दुर्गा प्रसाईलाई उच्च अदालत जान पनि राज्यले छेकिरहेको छ। उनलाई पेशीको टाइम दिएको छैन भने उनलाई मुद्दा दर्ता गर्न पनि आलटाल गरिराखिएको छ। यस विषयमा प्रसाई समर्थक र प्रसाई नजिकका नेताहरू भन्छन्, दुर्गा प्रसाईलाई कतै न कतै 84 सालसम्म बाहिर आउन नदिने खेल पनि भइरहेको छ, तर उनीलाई जेल राख्ने आधार राज्यसँग छैन। यस विषयमा राजादेखि राप्रपाका कुनै पनि राजसत्ता फर्काउने नेताहरूले दुर्गा प्रसाईको विषयमा बोलेका छैनन्। यदि प्रसाई मात्रै राजावादी आन्दोलनका दोषी हुन् भने लिङ्देनहरू पनि सहभागी भएको, लिङ्देनहरूले पनि ऐक्यबद्धता जनाएको, थापाले ऐक्यबद्धता, 43वटा राजावादी सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएको कार्यक्रममा दुर्गा प्रसाई मात्रै कसरी दोषी भए भन्ने उनीहरू समर्थकको आवाज अथवा प्रश्न छ। यस विषयमा राज्यले र सम्बन्धित निकायले जवाफ दिनुपर्छ।
प्रसाई निकट नेताहरूका अनुसार पछिल्लो समय दुर्गा प्रसाईलाई जेल हाल्न महान्यायाधिवक्ता रमेश बराल नै लागि परेका छन्। बरालले प्रधानमन्त्री केपी ओलीको निर्देशनमा प्रसाईलाई जेल हाल्न अथवा थुनामा राख्न हात धोएर लागेको प्रसाई निकट नेताहरूको आरोप छ।